नमस्कार, म कृष्णको अमेरिका नेपाल टेलिभिजन एनआरएन स्काई फोरममा हामी एनआरएनका भर्खरै चुनावी मैदानमा उत्रिनु भएको उम्मेदवारहरूको परिचयलाई आम दर्शकहरू, आम भोटरहरू समक्ष पुर्याउने प्रयास गर्दैछौँ।
लागि।
क्रममा केही क्यान्डिडेटहरूलाई तपाईँहरू समक्ष पस्किसकिएको छ र उहाँहरूले आफ्ना धारणाहरू राखिसक्नु भएको छ र यदि तपाईँहरू पनि अगाडि ल्याउन चाहनुहुन्छ भने मसँग सम्पर्क गर्नुहोस्, म प्रयास गर्नेछु। मेरो फोन नम्बर 510-206-1920। म कृष्ण। हस्, thank you, नमस्ते। हजुर, नमस्कार।
हजुर नमस्कार।
अमेरिका नेपाल टेलिभिजनद्वारा सञ्चालित कार्यक्रम एनआरएन स्काई फोरममा म आज एनआरएनका अर्का प्रत्याशी अथवा एनआरएनको निकट भविष्यमा हुन गइरहेको इलेक्सनको लागि सिनियर भाइस प्रेसिडेन्टका उम्मेदवारलाई प्रस्तुत गर्न गइरहेको छु। उहाँ हुनुहुन्छ गजेन्द्र बुदाथोकी। हजुरलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु।
हजुर धन्यवाद।
कार्यक्रमको सुरुवात चाहिँ हामी परिचयबाट गर्छौँ। यहाँले आफूलाई कसरी चिनाउन चाहनुहुन्छ?
मेरो नाम गजेन्द्र बुदाथोकी। अब यहाँ चाहिँ नि म आइसकेपछि 2004मा यहाँ आएपछि म 2006देखि 2012सम्म रिजुट नेपाली सोसाइटीको चाहिँ नि सचिव भएर चाहिँ काम गरेँ र 2010मा नेपाल तरुण दल अमेरिकाको अध्यक्ष भएर पनि काम गर्यो, अहिलेसम्म पनि गरिरहेछ होइन।
हजुर हजुर हजुर।
र अहिले अब म चाहिँ नि एउटा आफ्नो सानो काममै व्यस्त छु।
यहाँ एनआरएनसँग कहिलेदेखि संलग्न हुनुहुन्छ?
म एनआरएनसँग त अब संलग्न भन्नाले उनीहरूको चाहिँ नि संस्थासँग सम्बद्ध चाहिँ उसको चाहिँ सदस्य भएर चाहिँ नि हिँडेको चाहिँ छैन कुनै पनि अहिलेसम्मको संस्थाहरूमा होइन। भन्नाले उनीहरूले चाहिँ नि एनआरएन जो चाहिँ सुरु भयो यहाँ तबदेखि हाम्रो साथीहरूले चाहिँ त्यसमा चाहिँ सहभागी भएर काम गर्नुहुन्थ्यो होइन।
हजुर
मलाई भन्नुहुन्थ्यो ल एनआरएनमा लाग्नु पऱ्यो, काम गर्नु पऱ्यो भनेर भनिराख्नुहुन्थ्यो उहाँहरूले।
हजुर हजुर।
र चाहिँ नि अब अहिले चाहिँ नि उठेर अब सहभागी भएर चाहिँ काम गर्ने मौका
किन चाहिँ अहिले इच्छित हुनुभयो त नि एनआरएनमा?
नेपालको लागि काम गर्ने संस्था भएको हुनाले आफूलाई पनि अब त्यो बारेमा चाहिँ केही काम गरौँ, अब फुर्सदको टाइममा एनआरएनमा काम गरेर के अरे काम गरौँ भन्ने आफूलाई चाहिँ इच्छा जागेको हुनाले मैले चाहिँ अब अहिले चाहिँ काम गर्ने इच्छा राखेको हो होइन।
हजुर,
र चाहिँ काम गर्दाखेरि अब मैले चाहिँ एनआरएनमा जति काम गर्दाखेरि टाइम निकाल्नुपर्छ या चाहिँ मिटिङको लागि चाहिँ बाहिर जानु पऱ्यो भने पनि मैले चाहिँ त्यसमा चाहिँ नाइ नभनेर मैले एनआरएनको सम्पूर्ण चाहिँ उसमा सहभागी हुन्छु भन्ने चाहिँ मलाई विश्वास छ।
यहाँले भन्नुभयो कि एनआरएन भनेको नेपालको लागि काम गर्ने भनेर। एनआरएनले अमेरिकामा बस्ने नेपालीहरूको लागि काम गर्दैन?
बास एकदम डेफिनेटली गर्छ, यहाँ बस्नेलाई पनि काम गर्छ, नेपालमा बस्नेलाई पनि काम गर्छ।
हजुर, तपाईँका त्यस्तै अब उम्मेदवारी घोषणा गर्दाखेरि केही चिजहरू यो गर्ने या नगर्ने भनेर केही घोषणाहरू गर्नुभएको छ उम्मेदवारी घोषणा गर्दाखेरि?
उम्मेदवारी घोषणा गर्दाखेरि मैले चाहिँ अब यस्तो गर्छु उस्तो गर्छु भनेर चाहिँ नेपालको जस्तो चाहिँ चुनावको घोषणापत्र चाहिँ निकालेको छैन होइन।
केही बुँदामा गतमा जाउँ न, 1 2 3 भनेर।
त्यस्तो के भने अब एनआरएनको लागि मैले जे गर्नुपर्छ त्यो चाहिँ मैले गर्छु। अहिले मैले चाहिँ अब यस्तो गर्छु उस्तो गर्छु भनेर चाहिँ घोषणा गर्न सक्दैन, किनभने एक वर्षको टाइम छ होइन। एक वर्षको टाइममा चाहिँ नि अब सबै चाहिँ आफूले घोषणा गरेका बुँदाहरूमा काम गरिएन भने पछि फेरि चाहिँ काम आफूलाई चाहिँ भोलि अप्ठ्यारो पर्छ होइन। तर चाहिँ एनआरएनले अराएको काम एनआरएनमा चाहिँ एनआरएनको चाहिँ विधानअनुसार के गर्नुपर्छ त्यो चाहिँ मैले चाहिँ नि परेको बेलामा जे पनि गर्न तयार हुन्छु।
मसँग कुराकानीमा केही उम्मेदवारले भन्नुभयो कि मेरो घोषणा यो छ भनेर। सामान्यतया यो चाहिँ अब प्रेसिडेन्टको क्यान्डिडेटले गर्ने हो, मेरो कार्यकालमा म जितेँ भने यो गर्छु भनेर होइन।
हजुर हो, एकदमै हो, डेफिनेटली त्यही हो नि अब होइन।
अब अन्यले भनेको त एउटा टिममा बसेर प्रेसिडेन्टले गरेको घोषणा
प्रेसिडेन्टले भनेकोमा हामीले चाहिँ अरू सदस्यहरूले त्यही गर्ने हो होइन।
छलफल गरेर अब त्यसलाई एउटा मूर्त रूप दिने होइन।
हो त्यही हो। अनि अब उहाँले चाहिँ नि अब प्रेसिडेन्टले अराएको कामहरू गर्ने हो, उहाँलाई चाहिँ केही हामीले चाहिँ सहयोग सजेसन दिने त हो नि।
अब यहाँनिर एउटा जिकिर गर्दै जानुहोस् न, 1 2 3 भनेर। गजेन्द्र बुदाथोकीलाई नै किन भोट दिएर जिताउनु पर्ने सिनियर भाइस प्रेसिडेन्टमा? अब नम्बर 1 भन्नुहोस्।
अब गजेन्द्र बुदाथोकी एउटा चाहिँ स्ट्रङ मनस्थिति भएको मान्छे हो। उसले चाहिँ काम गर्न या चाहिँ संस्थाको लागि पैसा खर्च गर्नमा कहिले पनि तल पर्दैन, उसले चाहिँ काम गर्छ, डेफिनेटली काम गर्छ भन्ने कुरो सोच्नु पऱ्यो साथी।
ओके, नम्बर 2।
अब नम्बर 2, म चाहिँ नि सङ्घ संस्थामा चाहिँ धेरै काम गरिसकेको र मलाई अनुभव पनि धेरै छ होइन। त्यसले गर्दाखेरि मैले एनआरएनमा राम्रो काम गर्छु भनेर चाहिँ उहाँ सबैले चाहिँ सोच्नु पर्यो। अब नम्बर 3 के भनेपछि मैले अहिलेसम्म काम गरेको सङ्घ संस्थाहरूबाट कुनै पनि नराम्रो कसैले पनि भन्न मिल्दैन मलाई, अहिलेसम्म भनेका पनि छैन साथीहरूले। र मैले काम गर्दाखेरि आफ्नो तरिकाले आफूले चाहिँ दिमाग लगाएर सङ्घ संस्थालाई फाइदा हुने काम गरेको हुनाले अब म आउँदाखेरि अब फेरि पनि एनआरएनलाई राम्रै फाइदा होला भनेर चाहिँ साथीहरूले सोच्नु पर्यो।
अब यी भए तपाईँ
र अब गजेन्द्र बुदाथोकीले चाहिँ एनआरएनलाई अब अहिलेसम्म चाहिँ काम गरेको सङ्घ संस्थालाई चाहिँ कामको भन्दा पनि आफ्नो चाहिँ खाने रोजीरोटीको कामको भन्दा पनि संस्थालाई बढी चाहिँ समय दिनुहुन्थ्यो। कामबाट आएर चाहिँ सबैका घर घर दौड्नुहुन्थ्यो, सबैलाई चाहिँ सहयोग गर्नुहुन्थ्यो। मान्छे मऱ्यो, केही पऱ्यो, जहाँ हस्पिटल जानु पऱ्यो, केही गर्नु पऱ्यो, र उहाँ चाहिँ धेरै दौडधुप गर्नुहुन्थ्यो। म चाहिँ धेरै दौडधुप गर्थेँ सबै साथीहरूको लागि होइन। त्यसले गर्दाखेरि पनि एउटा चाहिँ उहाँ आयो भनेपछि हामीहरूले पनि टाइम पाउँछौँ, उहाँले चाहिँ हाम्रो लागि पनि दौडधुप गरिदिनुहुन्छ भन्ने सोच्नु पर्यो।
अरू कुनै छ कारण?
त्यही हो होइन, अरू त के छ।
यी त भए तपाईँको योग्यताका कुरा होइन, यो कारणले चाहिँ गजेन्द्र बुदाथोकी योग्य छ, त्यसकारण भोट दिनुहोस् भन्ने तपाईँको जिकिर भयो। अब नजिरतिर जाउँ। यो चाहिँ तपाईँको जिकिर। अब नजिर चाहिँ के हो भने यहाँमाथि केही आरोपहरू छन्। अब पब्लिकले सोधेको कुरा तपाईँले त त्यसलाई स्पष्टीकरण पार्नु पऱ्यो नि होइन?
पर्यो पर्यो।
यहाँलाई पहिलो आरोप के छ भन्दाखेरि तपाईँ जहाँ पुग्नुभयो भने त्यो चाहिँ राजनैतिकरण त हुन सक्दैन भन्ने प्रश्न छ। के त्यस्तो हुन्छ कि हुँदैन?
अब एनआरएन भनेको नन पोलिटिकल संस्था हो होइन। म चाहिँ पोलिटिकल मान्छे होइन भनेर म भन्दैन, तर मैले चाहिँ नि पोलिटिकल म मान्छे भए हुँ भन्दा भन्दै पनि एनआरएनलाई मैले पोलिटिकल बनाउँछु भन्ने साथीहरू सोच्नु भएन होइन।
हजुर।
किनभने अब पोलिटिकल हुन पनि सक्छ होइन, मैले नहुन सक्छ भन्ने छैन। अहिले पनि अब दुईवटा खेमाका मान्छेहरू उठेका छन्, अहिले नै तिनीहरू चाहिँ डेफिनेटली बाँडेका छन् होइन। अब अहिले पनि बाँडेर लैजाने हो भने बाँडी भइगयो, नत्र भनेपछि मैले चाहिँ नि एनआरएनलाई पोलिटिकल चाहिँ नि बनाउँदिनँ। म पोलिटिकल मान्छे भए पनि एनआरएनलाई चाहिँ मैले पोलिटिकलमा विभाजन गर्न मलाई इच्छा चाहिँ छैन।
फेरि अर्को आरोप पनि छ नि त, गजेन्द्र नै यस्तो मान्छे हो, उसले चाहिँ ठ्याक्कै यो धारमा नै हिँड्नुपर्छ भनेर जिकिर गर्छ भन्छन् नि त, त्यस्तो हो र?
अब मैले भन्न चाहिँ भनेको छु हेर्नुहोस् है, किनभने दुईवटा खेमा बाँटिसकेको छ दुईपट्टि होइन। यदि त्यस्तो हो भनेपछि अब पोलिटिकली तरिकाले जाने हो भनेपछि अब किन त अब जस्तै एकातिर चाहिँ नि खगेन्द्रजी उठ्ने, अर्कोतिर चाहिँ नि अर्को साथीहरू उठ्ने, अब त्यो किन त एकैपट्टिको मान्छे उठेर जाने, एउटै चाहिँ विभाजन मिलाएर यो उठ्नुभन्दा त पहिले नै सुरुमै मिलाए हुन्थ्यो नि त, यदि नन पोलिटिकल हुन्थ्यो भने। एनआरएन नन पोलिटिकल हो, तर मान्छेहरू पोलिटिकल छन्, यसमा डेफिनेटली सबै पोलिटिकल मान्छेहरू छन्। तर पोलिटिकल मान्छेहरू त्यहाँ गएर चाहिँ नि एनआरएनलाई पनि पोलिटिकल बनाउँछन् भन्ने चाहिँ नि होइन कि, तर चाहिँ मैले भनेको अब सकेसम्म यदि जाने हो भनेपछि ठ्याक्कै विभाजन भएर आफ्नो आफ्नो ग्रुप भएर जाउँ, चुनाव गरौँ, मेरो भनाइ त्यही हो। तर त्यहाँ पुगेपछि पोलिटिकल गर्न भएन, जाँदाखेरि त पोलिटिकल एउटा न एउटा खेमा त जसको पनि हुन्छ नि,
भनेपछि तपाईँ चाहिँ तपाईँले भन्नु खोज्नु भएको लेफ्ट र राइट गर्ने भन्न खोज्नु भएको हो कि?
त्यही हो मेरो भनाइ, त्यही हो। अब यहाँ त्यही छ त, अहिलेसम्म चलेकै त्यही छ भनेपछि त किन चाहिँ अब चाहिँ विभाजन भइसकेको छ। अब यो विभाजन
भनेपछि लुकाएर किन जाने, मै माग्ने ढुङ्ग्रो लुकाउने किन गर्ने भन्ने तपाईँको भनाइ हो, एम I right?
एकदम एकदम त्यही हो। हेर्नुहोस्, मेरो भनाइ चाहिँ त्यही हो। मै माग्ने अब के भने मै पनि माग्ने ढुङ्ग्रो पनि लुकाउने होइन क्या। मै माग्ने हो भने ढुङ्ग्रीसँग जाउँ सिधै, किन चाहिँ ढुङ्ग्रो लुकाएर मात्रै मै माग्न जाने त?
अब मलाई गाईको मही दिए कि भैँसीको मही दिए कि के भन्ने कुरा चाहिँ तोकेर भन्नु पर्यो।
त्यो त भन्नुभयो, दिने मान्छेले भन्नु पऱ्यो, मेरो चाहिँ मै चाहिँ प्रजा त के चाहिँ होइन, यसको मै हो भनेर भन्नु पऱ्यो नि त।
अनि अब अन्तिम आरोपमा जाउँ। यहाँलाई अर्को एउटा आरोप के छ भने गजेन्द्रले यो मान्छेलाई प्यानलमा ल्याउनु हुन्छ, यो मान्छेलाई ल्याउनु हुँदैन भन्छ अरे नि त, नि त्यस्तो हो र?
मान्छे त ल्याउनु त पऱ्यो कि होइन र प्यानलमा, किनभने काम गर्न सजिलो हुन्छ नि त आफूलाई होइन। यो मान्छे आयो भने आफूलाई काम गर्न सजिलो हुन्छ भनेर त मान्छेहरू त छान्नु पऱ्यो। जस्तै पत्रकार साथीहरूबाट पनि एकजना आउनुहोस्, राम्रो मान्छे पत्रकार, या तपाईँ आउनुहुन्छ भने तपाईँ पनि आउनुहोस्, तपाईँलाई पनि हामी हातेमालो गर्छौँ, सहयोग गर्छौँ, तपाईँ पनि होइन।
हजुर।
तर चाहिँ अब तपाईँलाई ल्याएर मलाई सधैँभरि किचलो हुन्छ भने मैले किन ल्याउनु तपाईँलाई?
ए भनेपछि तपाईँले भनेको चाहिँ कोही काम गर्न योग्य मान्छेहरू छन् भने ल्याउने, त्यस्तो खालको छैन भने फिल्टर गर्ने भन्न खोज्नु भएको।
काम गर्ने खालको योग्य मान्छे र त्यो त्यस्तो खालको मान्छे आउनु पर्यो, योग्य पनि आउनु पर्यो र आफ्नो चाहिँ साइडको पनि आउनु पर्यो होइन।
तर भनेपछि एउटा त हो रहेछ नि, तपाईँ यो अलि प्यानल बेसमा जानुपर्छ भन्ने चाहिँ कडा लाइनपट्टि नै हुनुहुन्छ कि के हो?
छु म चाहिँ प्यानल पक्षमा जानुपर्छ भन्ने मेरो डेफिनेटली कुरा हो। मैले चाहिँ चुनाव लड्ने नै हो, मैले चाहिँ चुनाव लड्छु, तर चाहिँ लडेपछि पनि मेरो एउटा चाहिँ साथीहरूको एउटा चाहिँ धार छ, त्यो धार चाहिँ चुनाव लड्छ। जसले बसाउँछु त नबस त बस्दै यो आएपछि सजिलो हुन्छ हामीलाई भने पनि त्यो बस्नेवाला छैन।
भनेपछि तपाईँ चुनाव लड्नुहुन्छ र निश्चित रूपले एउटा राजनैतिक धारलाई प्रतिनिधित्व गरेर लड्नुपर्छ भन्ने तपाईँको कुरा।
मेरो धारणा हो। किन भनेपछि देखेकै छ त, सिधै देखेको चिजलाई किन लुकाउने भने त मैले।
अनि अब त्यो कुरा भयो। अनि अर्को कुरा चाहिँ तपाईँको जस्तै अब अहिलेसम्म देखिएका 3 जना सिनियर भाइस प्रेसिडेन्टका क्यान्डिडेट हुनुहुन्छ होइन,
हजुर,
अहिलेसम्म आफूलाई घोषणा गर्नुभएको, अब भोलि अरू आउलान् या नआउलान् आफ्नो ठाउँमा छ, मैदान अझै खुल्लै छ होइन।
त्यो त
अहिलेसम्म देखिएका चाहिँ 3 जना हुनुहुन्छ। त 3 जना मध्ये तपाईँ चुनाव लड्नुभयो भने तपाईँको अहिले देखिएको 3 जनामा गर्दाखेरि तपाईँको प्रतिद्वन्द्वी चाहिँ को हुनसक्छ?
हजुर। मेरो प्रतिद्वन्द्वी खै अब त्यस्तो त चाहिँ मलाई चाहिँ अझै उ छैन होइन, डेफिनेटली चाहिँ अब यो नै आउला भन्ने त मलाई पनि थाहा छैन होइन। सायद लोक तिवारीजी मसँग चाहिँ प्रतिद्वन्द्वी हुनुहुन्छ जस्तो लाग्छ मलाई अहिलेसम्मको कुरा अनुसार।
अन्तिममा तपाईँले आम भोटरहरूलाई, आम अमेरिकामा बस्नुहुने नेपालीहरूको लागि के भन्न चाहनुहुन्छ, सन्देश अथवा रिक्वेस्ट अथवा भोटमा, यसलाई यसो भनौँ, यो प्लेटफर्मबाट भोट माग्न सक्नुहुन्छ, कसरी भोट माग्नुहुन्छ आफूलाई, आफै यो प्लेटफर्मलाई युज गरेर आफ्नो सन्देशहरू दिन सक्नुहुन्छ।
हजुर, त्यही मेरो नाम गजेन्द्र बुदाथोकी, नमस्कार सबैलाई। म एनआरएनको वरिष्ठ उपाध्यक्षमा उम्मेदवारी उठेको छु र यहाँहरूको काम यहाँहरूले भनेको बेला, यहाँहरूले अराएको बेलामा मैले कहिले पनि नाइ भन्नेवाला छैन र म एउटा प्रजातन्त्रवादी मान्छे हुँ र तपाईँहरूको चाहिँ प्रजातान्त्रिक भोटको चाहिँ मैले आशा राखेर मैले चाहिँ चुनाव जिताउनुहोस् र तपाईँहरूले भनेको कुरा, तपाईँहरूले चाहिँ अराएको कुरा मैले राति दिन रात जतिखेर भन्नुहुन्छ मैले चाहिँ गर्न तयार छु।
हजुर।
यदि मैले गरेन भने तपाईँहरूले चाहिँ मलाई चाहिँ गरेन भनेर चाहिँ आरोप लगाउनुहोस्, म त्यसै दिन राजीनामा दिन्छु यदि मैले काम गर्न सकेन भने।
हुन्छ, आउने दिनमा अब यहाँलाई सफलताको शुभकामनासहित समय दिनुभएको लागि धेरै धेरै धन्यवाद। म यो निरन्तरतालाई चाहिँ सेकेन्ड फेजमा जान्छु, जति बेला चाहिँ यो नोमिनेसनहरू भइसकेको हुन्छ होइन, त्यति बेलाको फाइनल लिस्टका क्यान्डिडेटहरूसँग म सेकेन्ड लटमा फेरि जान्छु।
हजुर,
त्यति बेला अब चिनेको पनि हुन्छ, सबैको कुराहरू पनि स्पष्ट हुन्छ। यो प्राइमेरी लेभलको धारणाहरू चाहिँ एकपटक आम भोटरसँग पुर्याउने प्रयास गर्दैछु। सायद अब कतिसम्म सफल हुन्छु हेर्दै जाउँ। यहाँलाई धेरै धेरै धन्यवाद।
ल धन्यवाद कृष्णजी, यहाँले चाहिँ मलाई चाहिँ श्रोताहरूसम्म यतिसम्म पुर्याइदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद है।